यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आतंकवादी हमलापछि भारतले पाकिस्तानलाई उचित जवाब दिने बताउनु भएको छ। नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठी जापानको 4 दिवसीय औपचारिक भ्रमणका लागि आज प्रस्थान गर्नुभएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले भारतमा तेल र ग्यासको खोज विशेष गरी अपतटीय क्षेत्रहरूमा नयाँ वृद्धि भइरहेको बताउनु भएको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भन्नुभएको छ, राष्ट्रिय शिक्षा नीति 2020 ले विश्वस्तरीय शिक्षालाई सार्वभौमिक रूपमा बढ़ावा दिनका लागि तयार गरिएको एक दार्शनिक रूपरेखाको रूपमा कार्य गर्नेछ र सरकारले देशको निर्यात व्यवस्थालाई सुदृढ गर्न र भारतीय उत्पादहरूको वैश्विक प्रतिस्पर्धा बढ़ाउन विभिन्न नीतिगत उपाय र पहलहरू शुरू गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज लोकसभामा अपरेशन सिन्दूरमाथिको बहसको जवाब दिनुहुँदै सैन्य कार्यवाहीको क्रममा सेनालाई खुल्ला छूट दिएको बताउनु भएको छ। सेनालाई कहिले, कहाँ र कसरी काम गर्ने भनेर निर्णय गर्ने अनुमति दिइयो। देशलाई उनीहरूमाथि गर्व छ कि आतंकवादीहरूलाई यस्तो सजाय दियो कि आतंकवादी सरगनाहरूको होस हवास उड्यो। विपक्षी नेताहरूप्रति कटाक्ष गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, भारतको पक्ष नदेख्नेहरू उनीहरूलाई ऐना देखाउन आएका छन्। उहाँले यस सदन मार्फत देश र विश्व सामु भारतको पक्ष प्रस्तुत गर्न आफू आएको बताउनुभयो। उहाँले 22 अप्रेलमा पहलगाममा भएको नृशंस आतंकवादी हमला निर्दोषमाथि गोली चलाएको घटना मात्र नभई भारतलाई हिंसामा धकेल्ने सुनियोजित षड्यन्त्र भएको बताउनुभयो। उहाँले अझ भन्नुभयो, धर्म सोधेर निर्दोष मानिसहरूको हत्या गरियो, यो क्रूरताको पराकाष्ठा थियो। अपरेशन सिन्दूरको समयमा देशका जनताले सरकारलाई साथ दिएको र उनीहरूको सहयोगले यो कार्यलाई ऐतिहासिक बनाएको प्रधानमन्त्री बताउनुहुँदै कृतज्ञता व्यक्त गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले अपरेशन सिन्दूर सैन्य कार्यवाही मात्र नभई भारतको स्वाभिमान, सार्वभौमिकता र दृढ़ताको प्रतीक भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आतंकवादी हमलापछि भारतले पाकिस्तानलाई उचित जवाब दिएको र भारतीय सशस्त्र बलले 22औं आतंकवादी हमलाको बदला 22 मिनटमै लिएको बताउनु भएको छ। उहाँले भारतले पाकिस्तानको परमाणु ब्ल्याकमेलका सामु झुक्न नसक्ने विश्वलाई देखाएको बताउनुभयो। लोकसभामा अपरेशन सिन्दूरको विशेष चर्चाको जवाब दिनुहुँदै प्रधानमन्त्री मोदीले भन्नुभयो, भारतले अपरेशन सिन्दूरको समयमा पाकिस्तानभित्र रहेका आतंकवादी शिविरहरू ध्वस्त पार्यो। उहाँले अझ भन्नुभयो, विश्वले अपरेशनको क्रममा आत्मनिर्भर भारतको शक्ति देखेको छ र भारतमा निर्मित ड्रोन र मिसाइलले पाकिस्तानी हतियार र गोला बारूदको क्षमतालाई उजागर गरेको छ। अपरेशन सिन्दूरको समयमा देशका जनताले सरकारलाई साथ दिएको र उनीहरूको सहयोगले यो कार्यलाई ऐतिहासिक बनाएको प्रधानमन्त्रीले बताउनुहुँदै कृतज्ञता व्यक्त गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले अपरेशन सिन्दूर सैन्य कार्यवाही मात्र नभई भारतको स्वाभिमान, सार्वभौमिकता र दृढ़ताको प्रतीक भएको बताउनुभयो। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले भारतमा तेल र ग्यासको खोज विशेष गरी अपतटीय क्षेत्रहरूमा नयाँ वृद्धि भइरहेको बताउनु भएको छ। उहाँले यो उपलब्धिले देशको अपार अप्रयुक्त हाइड्रोकार्बन क्षमतालाई दर्शाएको बताउनु भएको छ। राज्यसभामा श्री पुरीले सन् 2022मा तेल र ग्यासको खोजका लागि लगभग 10 लाख वर्ग किलोमिटर क्षेत्र खुल्ला गर्नु ऐतिहासिक विकास भएको बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, यो कदमले विशेष गरी गहिरो पानी र सीमावर्ती क्षेत्रहरू जस्तै अण्डमान निकोबार अपतटीय बेसिनमा महत्वपूर्ण खोजको सीमाहरू खोलेको छ। श्री पुरीले भन्नुभयो, अपतटीय गतिविधिले वर्तमान गतिलाई गति दिन महत्वपूर्ण भूमिका खेलेको छ। सन् 2015 देखि भारतमा सञ्चालित खोज र उत्पादन कम्पनीहरूले 172 हाइड्रोकार्बन खोजहरू सूचना दिएको छ, जसमध्ये 62 अपतटीय क्षेत्रमा रहेका छन्। सरकारले देशको निर्यात व्यवस्थालाई सुदृढ गर्न र भारतीय उत्पादहरूको वैश्विक प्रतिस्पर्धा बढाउन विभिन्न नीतिगत उपाय र पहलहरू शुरू गरेको छ। वाणिज्य तथा उद्योग राज्यमन्त्री जितिन प्रसादले आज लोकसभामा एक प्रश्नको जवाब दिनुहुँदै निर्यात सम्वर्धनलाई प्राथमिकता दिन सरकारले वस्तु तथा सेवा क्षेत्रका 20 प्रमुख देश र 6 प्रमुख क्षेत्रहरूको पहिचान गरेको जानकारी दिनुभएको छ। निर्यात विस्तारको रणनीतिबारे चर्चा गर्न यस वर्षको जनवरीमा ती देशहरूमा रहेका भारतीय नियोगका अधिकारीहरूसँग बैठक भएको थियो। ती देशहरूमा अस्ट्रेलिया, बंगलादेश, ब्राजिल, चीन, फ्रान्स, जर्मनी, जापान, रसिया र सिंगापुर रहेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठी जापानको 4 दिवसीय औपचारिक भ्रमणका लागि आज प्रस्थान गर्नुभएको छ। भ्रमणको क्रममा नौसेना प्रमुख श्री त्रिपाठीले जापानका रक्षा मन्त्री जनरल नाकातानी, रक्षा उपमन्त्री मसुदा काजुओ लगायत जापान सरकारका वरिष्ठ अधिकारीसँग द्वैपक्षीय बैठक गर्ने कार्यक्रम रहेको छ। यो भ्रमण भारत र जापानबीच द्वैपक्षीय रक्षा सम्बन्धलाई सुदृढ गर्ने जारी प्रयासको एक अंश हो, जुन गहिरो विशेष रणनीतिक र वैश्विक साझेदारी अनुरूप समुद्री सहयोग बढाउनमा केन्द्रित रहेको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज नयाँ दिल्लीमा अखिल भारतीय शिक्षा समागम 2025 लाई सम्बोधित गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय शिक्षा नीति विश्वस्तरीय शिक्षालाई सार्वभौमिक रूपमा बढ़ावा दिनका लागि तयार गरिएको एक दार्शनिक रूपरेखाको रूपमा कार्य गर्दछ। यस योजनाले हरेक भारतीय भाषालाई प्रोत्साहित गरेको छ, जसको लाभ देशका विद्यार्थीहरूलाई प्राप्त भइरहेको छ। उहाँले अझ भन्नुभयो, आफ्नै मातृभाषामा लेख्न, पढ्न र भाव प्रकट गर्न पाउनाले गाउँका विद्यार्थीहरूलाई प्रतिस्पर्धात्मक परीक्षाहरूमा प्रतिस्पर्धा गर्न सहज बनाएको छ। आज सरकारी नोकरीका लागि मातृभाषामा परीक्षा दिनु सरल भएको छ तथा मातृभाषाले प्रतियोगीहरूलाई अब्बल पनि बनाएको छ। उहाँले उदाहरण दिँदै केन्द्रीय विद्यालयहरूका विद्यार्थीहरू बिना कोचिङ जेईई जस्ता परीक्षाहरूमा सफल बनेका छन् भन्नुभयो। जवाहर नवोदय विद्यालय केवीएस विद्यालयका 17,000 भन्दा बढ़ी विद्यार्थीहरूलाई सफलता मिलेको छ, उहाँले भन्नुभयो। राष्ट्रिय शिक्षा नीति 2020 ले आज 5 वर्ष पूरा गरेको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले राष्ट्रिय शिक्षा नीति लागू गर्ने उत्तराखण्ड देशकै पहिलो राज्य भएको र यस अन्तर्गत सरकारले राज्यका 5600 भन्दा अधिक आँगनवाड़ी केन्द्रहरूमा बालवाटिका कक्षाहरू शुरू गरेर महत्वपूर्ण र दूरगामी शैक्षिक पहल गरेको बताउनु भएको छ। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले केन्द्र सरकारले विगत 10 वर्षमा किसानहरूको आय र खाद्यान्न उत्पादन बढ़ाउन विभिन्न कदम चालेको बताउनु भएको छ। श्री चौहानले आज लोकसभामा प्रश्नकालको क्रममा पूरक प्रश्नहरूको जवाब दिइरहनु भएको थियो। सन् 2013-14मा 24 करोड़ 60 लाख टन खाद्यान्न उत्पादन भएको थियो, जो अहिले बढेर 35 करोड़ 30 लाख टन पुगेको उहाँले बताउनुभयो। भारतमा सन् 2013-2014मा 1 करोड़ 60 लाख टन दालको उत्पादन भएको थियो, जो अहिले बढेर 2 करोड़ 50 लाख टन भन्दा अधिक पुगेको उहाँले जानकारी दिनुभयो। श्री चौहानले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सरकारले किसानहरूको आय बढाउनका लागि 6वटा कदम चालेको पनि बताउनुभयो। कौशल विकास तथा उद्यमशीलता मन्त्रालयले आज भारतीय कौशल प्रतियोगिता 2025 का लागि पंजीकरण लिंक खोलेको छ। यो वार्षिक प्रतियोगिता भारतका सबैभन्दा प्रतिभाशाली युवाहरूको पहिचान, पोषण र पुरस्कृत गर्न डिजाइन गरिएको छ, जसले उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको प्रतिनिधित्व गर्न र उनीहरूको कौशल र विशेषता प्रदर्शन गर्न तयार गर्दछ। यस प्रतियोगिताको उद्देश्य युवाहरूलाई व्यावसायिक शिक्षामा करियर बनाउन प्रेरित गर्नु र आजको अर्थव्यवस्थामा कुशल कामको महत्वलाई पहिचान गर्नु रहेको छ। रसायन तथा उर्वरक राज्यमन्त्री अनुप्रिया पटेलले प्रधानमन्त्री भारतीय जनऔषधि परियोजना अन्तर्गत यस वर्षको 30 जुनसम्ममा कुल 16,912 जन औषधि केन्द्रहरू स्थापना गरिएको बताउनु भएको छ। राज्यसभामा आज एक प्रश्नको लिखित जवाबमा पटेलले सरकारले मार्च 2027 सम्म 25,000 जन औषधि केन्द्र खोल्ने लक्ष्य राखेको बताउनु भएको छ। यो समाचार युट्युबमा @AIRKarseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आतंकवादी हमलापछि भारतले पाकिस्तानलाई उचित जवाब दिएको बताउनु भएको छ। नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठी जापानको 4 दिवसीय औपचारिक भ्रमणका लागि आज प्रस्थान गर्नुभएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले भारतमा तेल र ग्यासको खोज विशेष गरी अपतटीय क्षेत्रहरूमा नयाँ वृद्धि भइरहेको बताउनु भएको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले भन्नुभएको छ, राष्ट्रिय शिक्षा नीति 2020 ले विश्वस्तरीय शिक्षालाई सार्वभौमिक रूपमा बढ़ावा दिनका लागि तयार गरिएको एक दार्शनिक रूपरेखाको रूपमा कार्य गर्नेछ र सरकारले देशको निर्यात व्यवस्थालाई सुदृढ गर्न र भारतीय उत्पादहरूको वैश्विक प्रतिस्पर्धा बढाउन विभिन्न नीतिगत उपाय र पहलहरू शुरू गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 आकाशवाणी समाचारको साथ पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।